नमस्कार, मेरो नाम रक्षा बम र मेरो कविताको शीर्षक हो म एउटी छोरी हुँ। यो कविता एउटा जन्मिन नपाएकी छोरीको कथामा आधारित रही रचिएको छ र कविता यस प्रकार छ। आउनु छ यो धरतीमा, हेर्नु छ यो संसार। आउनु छ यो धरतीमा, हेर्नु छ यो संसार, बनाउनु छ यो देश अनि गर्नु छ सपनाहरू साकार। अह म डराउँदिनँ, अह म डराउँदिनँ यो समाजदेखि, किनकि म त एउटी नारी हुँ। अरे कस्तो बिर्सेको म त कसैले निभाउन नसकेको जिम्मेवारी हुँ। हो आमा, म एउटी छोरी हुँ, गर्भबाटै मारिएकी म एउटी मजबुरी हुँ। किन आमा, किन आमा आफ्नो मन यति कठोर बनायो तिमीले? दाइ र भाइलाई जन्म दिई किन मलाई गर्भमै ध्वस्त गरायो तिमीले? आखिर किन मलाई गर्भमै ध्वस्त गरायो तिमीले? म जन्मदै नपाउँदा मेरो घाँटी रेटियो आमा, म जन्मदै नपाउँदा मेरो घाँटी रेटियो आमा, त्यो त छोरी थिए भन्दा भन्दै मेरो नि अस्तित्व मेटियो आमा, मेरो नि अस्तित्व मेटियो आमा। तिम्रो त्यो सानो कोखमा, तिम्रो त्यो सानो कोखमा म त यसरी अल्झिरहेँ, ती नसा नसामा म त यसरी बल्झिरहेँ। आभास नै भएन, आभास नै भएन, म माथि पहाडहरू झर्दै थिए, मलाई मार्न भनी दुई चारवटा हात अघि बढ्दै थिए, मलाई मार्न भनी दुई चारवटा हात अघि बढ्दै थिए। यदि यो समाज र यिनका सोच जस्तै हुन्थ्यो भने मेरो मन पनि, यदि यो समाज र यिनका सोच जस्तै हुन्थ्यो भने मेरो मन पनि सराप्थ्यो होला म सबलाई, कि कहिले सन्तान सुख नपाउन् भनी, कि कहिले सन्तान सुख नपाउन् भनी। हो आमा, म एउटी छोरी हुँ, गर्भबाटै मारिएकी म एउटी मजबुरी हुँ। बिन्ती छ आमा, मलाई पनि यो धरतीमा आउन देऊ। बिन्ती छ आमा, मलाई पनि यो धरतीमा आउन देऊ, दाजुभाइ जस्तै मलाई पनि नाम कमाउन देऊ। छोरी भनी हेलाको पात्र बनाउला यो समाजले मलाई, तिमी पनि छोरी भनी समाज विरुद्ध जाँदै मायाको पात्र बनाऊ मलाई, मायाको पात्र बनाऊ मलाई। बस अब मलाई गर्भमै ध्वस्त तिमी नगर, त्यो तिम्रो मुटु नै हो आमा अब मेरो घर। मलाई मारी भित्रभित्र आफू पनि नमर, जन्म देऊ मलाई तिमी समाजको पछि नपर, जन्म देऊ मलाई तिमी अब समाजको पछि नपर। धन्यवाद।